अब हामी तानसेन दरबारलाई केही दृश्यहरू देखाउनेछौँ। न्यु इयरको शुभकामना सहित म पुनः भ्लग सुरु गर्छु। गाइज, हिँड्दै गर्दा हामी चाहिँ
तानसेनको माथि बतासे डाँडो श्रीनगर भन्ने ठाउँ आइपुग्यौँ।
हेर्नुहोस् सल्लाहघारी कस्तो राम्रो छ। ए, हामी एकछिन रेस्ट गरिरहेको छौँ गाइज। हामी झोलुङ्गे पुल घुमेर रानी महल जुन प्रेमको प्रतीक भनिन्छ, बेलाको राणाले चाहिँ स्वास्नीको वियोगमा बनाएको रहेछ, त्यो कुरो पनि थाहा पाइयो। त्यसपछि हामी अहिले चाहिँ पाल्पाको तानसेन दरबारतिर जाँदैछौँ गाइज। अब यो बाटोमा एकछिन रेस्ट गरेको, अब बिस्तारै हामी त्यता पुग्छौँ गाइज। ल गाइज, हेर्नुहोस् तानसेनको डाँडामाथि सल्लाहघारी, सल्लाहको जङ्गल कस्तो राम्रो छ गाइज। हेर्नुहोस्। औ, हामी चाहिँ यसरी आइरहेछौँ।
नयाँ साल नयाँ वर्षको नयाँ बिहानी हेर्नुहोस् गाइज।
अब हामी तानसेन दरबारतिर जाँदैछौँ गाइज। न्यु इयरको दिन तपाईँहरू सबैलाई welcome छ। ए, यात्रा कस्तो भइरहेछ त सर?
एकदम राम्रो, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि।
तानसेन पाल्पा पहिलोपटक आयो भएर होला, एकदम रमाइलो लागिरहेछ मलाई नयाँ ठाउँ हेर्नु।
ल, आज त 2081 साल पर्यो। 2081 सालको सबैलाई न्यु इयरको शुभकामना।
मेरो तर्फबाट पनि ह्याप्पी न्यु इयर सबैजनालाई।
लागौँ गाइज अब।
गाइज, हामी चाहिँ फाइनल्ली तानसेनको बजार एरिया हुँदै हामी तानसेन दरबार आइपुगिसक्यौँ गाइज। ए, हेर्न सक्नुहुन्छ तपाईँहरूले, तानसेन दरबार देखिसक्यो। यो चाहिँ प्रवेश गरिरहेछौँ गेटबाट। दरबार चाहिँ यही हो। ए, पाल्पा दरबार, दरबार सङ्ग्रहालय। ल सबैलाई good morning.
Good morning.
Good morning सँगै आजको यस तपाईँहरूलाई बिहानैदेखि भ्लगहरू सुरु गरिरहेको छु। हामी पाल्पा तानसेनको सङ्ग्रहालय, जुन पुरानो दरबारलाई सङ्ग्रहालय बनाएको छ, त्यहाँ आइपुगेका छौँ गाइस। अब हेरौँ अलिअलि के के देखिन्छ है त गाइस, तपाईँहरूलाई देखाउने प्रयास गर्छु। ल bye, like comment share subscribe गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि ठोकिदिइहाल्नुहोस्, बेल घन्टी बजाइदिइहाल्नुहोस्, ताकि मेरो नयाँ भिडियो तुरुन्तै आओस्।
भिडियोलाई सेयर पनि
गरिदिनुहोस्। ल है गाइस। ल गाइस, हामी चाहिँ के छ यसो हेरौँ अलिअलि यतातिर दरबार एरिया के छ सर, भित्र अलिअलि हेर्न मिल्छ? अलिअलि हेरेर अघि बढौँ। खुलिसक्यो? टिकटहरू काट्न पर्छ कि कति पर्छ? 10। यो भिडियोको ए, म भ्लग बनिरहेछ। नेपालको तानसेन दरबारको हामी सङ्ग्रहालय छिर्यौँ। सङ्ग्रहालयभित्रको के के छ भनेर हामी हेरिरहेछौँ गाइस। तानसेन दरबारको सङ्ग्रहालय घुम्दैछौँ गाइस। त्यस्तै लाग्छ। जनरल प्रताप शमशेर जबराको शालिग रहेछ। ए, उसैले राखेको हो क्यारे उहाँ रानी महल त होला भन्दा है। हामी चाहिँ यसरी घुमिरहेको अवस्था हो। अब सङ्ग्रहालयलाई हेर्दै घुमिरहेको छौँ। कता कता अब यो त बाहिर निस्किने पो रहेछ। ए, यहाँबाट उता यो प्रवेश इन्ट्री छ। सङ्ग्रहालय
पहिलाको पुरानो मूर्ति।
पुरानो मूर्ति। दोस्रो तला पुरानो वाद्यवादनहरू यहाँ रहेछ। पुरानो बजाउने हेर बाजाहरू, ढोलकहरू, सङ्ग्रहालयमा मादलहरू, सारङ्गी, सबै रहेछ सङ्ग्रहालयमा। हेर्न सक्नुहुन्छ। ए पुरानो बस्ती यस्तो रहेछ। पुरानो चिजहरू। हाम्रो होइन त खस आर्य भनेपछि कता खिच्न पाउने कता नपाउने
यहाँ चाहिँ सैनिक
सैनिक पुराना खोला कोही बेलाको धनुषका। अनि यो विवाह कक्ष चाहिँ विशेष आर्य जातिले बिहे गर्ने तरिका हो होइन? तानसेन दरबार हेर्नुहोस्, हामी चाहिँ माथि छौँ अहिले, दरबार माथि यसरी घुमिरहेको हामी चाहिँ तानसेन दरबारलाई चाहिँ एकदम नजिकबाट निहाल्न आइरहेको छौँ हामी, नजिकबाट निहालिरहेको छौँ।
देश कमान्डोहरूको, देश चलाउने सञ्चालकहरूको तस्बिरहरू, गणतन्त्र आएपछिका राष्ट्रपतिहरू।
खड्ग शमशेर, दुर्गा शमशेर,
धेरै हतियार छ,
नेपालका जवानहरूका पुराना पुराना पोसाकहरू हेर्न सक्नुहुन्छ।
यो सेतोमा ढाकेको कालो गरेको फरकै राम्रो छ
कति फरक लगाएर अनि बल्ल राष्ट्रिय पोसाक यस्तो हुँदै हुँदै प्रहरीहरूको आएको छ।
यस्तो ए
ए सभा हल। ल अब हामी एकछिन सभा हलमा बसेर केही कुराहरू गर्छौँ। ल अब भन्नुहोस्, तानसेन दरबार घुमेपछि कस्तो अनुभव भइरहेछ सर?
एकदम आफ्ना पुराना मौलिक कुराहरू, हाम्रा राजाका पालाका हात हतियारहरू, धेरै हाम्रा प्राकृतिक सम्पदाहरू यहाँ सुरक्षित गरेर राखिएको छ। कसैलाई हेर्न मन लाग्यो भने आउन सक्नुहुन्छ। नेपालीको वास्तविक परिचय झल्काउने सबै खाले सामग्रीहरू तानसेन दरबारमा छ।
तानसेन दरबारमा। ल गाइस, तपाईँहरूले केही कुरो सुनिसक्नुभयो। ल सभा हलमा बसेर हामीले चाहिँ यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेर निस्किन्छौँ गाइस। ओके, ठ्याक्कै यस्तो छ भन्ने कुरो दरबारको नमुना चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मही पार्ने मदानी कस्तो सिस्टमले सब कुराहरू, यो बुढापाकाले उ बेला खाने माखु चर्खा घरहरू पहिलाका सिंहहरू सर्पो। के लेखेको छ यहाँ?
हिउकराई रे, जितगढी युद्ध र हिउकराई।
ए हामी चाहिँ सङ्ग्रहालय घुमिरहेको अवस्था हो, हेर्न सक्नुहुन्छ।
हिउ
यहाँ पुस्तकहरू रहेछ, कतै धनुषकाँड बाण उ बेलाका पुरानो चिज गैँतीदेखि लिएर कुटो सुटो सबै राखेको छ। सङ्ग्रहालय भने चाहिँ यस्तो हुनुपर्छ कि हरेक चिज। पहिलाको तानसेन चाहिँ यस्तो रहेछ बस्तीलाई, घले गाउँको जस्तो स्टाइलको है झुपुक्क। ल सङ्ग्रहालय हेर्न सक्नुहुन्छ। मैले यसरी कस्तो छ पहिलाको चुलो बनाउने तरिका, भात पकाउने, अन्डा सन्डा सबै हामीले अलिअलि देखिरहेको हो। हलो जुवा
रक्सीको बोतल पनि राखेको।
के छैन, सब थोकै मदानी सदानी, फुर्लुङहरू, घैँटोहरू, तामाको भाँडाहरू सबै छ। विभिन्न देशका कागजी नोटहरू, कागजी नोटहरू, ए अरू देशको पनि रहेछ, डलर सलर। शाहकालीन कागजी नोटहरू। ल, हाम्रो शाहकालीनका नोटहरू चाहिँ यहाँ रहेछ।
250 नोट चाहिँ होइन,
टाइपेटर रहेछ त। ऊ बेलाका करुवाहरू हेर्न सक्नुहुन्छ तपाईँले। तानसेनमा करुवा त प्रचलितै छ। झन्डा छ यसरी अगाडि। मेरो भ्यायो, अब एकछिन बाहिर निस्किँदैछौँ। हामी चाहिँ निस्क्यौँ, बाहिर निस्क्यौँ। ल, तानसेन दरबारलाई बाई बाई गर्दै हामी चाहिँ फर्क्यौँ। अब मिनट छन् लगभग घुमेर सङ्ग्रहालय हामी फर्क्यौँ। अब हामी टुँडिखेल साइडतिर जान्छौँ, बजार एरिया घुम्दै। है गाइस, हामी चाहिँ टुँडिखेल आइपुग्यौँ, सैनिक इलाका साइड। एक राउन्ड घुम्छौँ, मर्निङ वाक गर्न जस्तो हो कि यो पनि। यो तानसेन नगरपालिका गाइस, तानसेन नगरपालिकाको देख्न सक्नुहुन्छ करुवा। हामी चाहिँ यसरी टुँडिखेल घुमिरहेको छौँ। सैनिक इलाकातिर आइपुगिसक्यौँ। अब सैनिक इलाका हुँदै घुम्दैछौँ यसरी। नेपाली शाही सेना ब्यारेक आइपुगेछौँ, तानसेनको ब्यारेक देख्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस्, हामी ठ्याक्कै तानसेन दरबारको छेउमा सैनिक इलाकाको कमान्डरको प्रतिमा लगाएको छ। अब लगभग लगभग हाम्रो चाहिँ घुम्ने कार्यक्रम यो न्यु इयरलाई नयाँ सालको घुमघाम यहीँ इन्ड गर्छौँ। अब बिस्तारै ब्याक हुन्छौँ, उही के भन्छ, आफ्नै गाउँ फर्किआएँ। आखिर जहाँ जहाँ जति दिन घुमेर डुलेर हिँडे पनि आफ्नो गन्तव्य, आफ्नो घर, आफ्नो गाउँ त फर्किनै पर्छ। परदेश गएको मान्छे त 2-3 वर्षमा फर्किन्छ भने हामी त 2-3 दिनको लागि घुम्न हिँडेको, न्यु इयर मनाउँदै। यो न्यु इयरलाई पनि आज रमाइलो गरियो, न्यु इयर खुसीमा साथ मनाइयो। अब फ्यामिलीलाई पनि बेलुका भेट्नुपर्छ भन्ने हाम्रो टार्गेट हो, त्यही भएर हामी अब फर्किन्छौँ। गाइज, यस भ्लगलाई तपाईँहरूले हेरेर इन्जोय लिनुभयो होला। हामीले जति सक्ने देखाउने प्रयास गऱ्यौँ। तपाईँहरूलाई झोलुङ्गे पुलदेखि जुन त्यो अचम्मको तिनवटा जिल्ला जोडेको झोलुङ्गे पुलदेखि लिएर रानीमहल जुन प्रेमको प्रतीक देखाउँदै तानसेन दरबार तथवा तानसेन बजारहरू हामीले टुँडिखेल हुँदै हामी आर्मीको सैनिक उसमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी यो भ्लगलाई यहीँ इन्ड गर्छौँ गाइज। तपाईँहरूले हेरेर इन्जोय लिनुभयो भन्ने मैले आशा लिएको छु। तपाईँलाई मन पर्यो होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही आशासहित सब्सक्राइब गर्न नबिर्सिनु होला नयाँहरूले, र यसलाई धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनु होला। ओके, एगेन तपाईँहरूलाई ह्याप्पी न्यु इयर 2081 को धेरै धेरै शुभकामना भन्दै यस ब्लगबाट बिदा हुन्छ। ओके बाई गाइज। तिमी पनि लास्टमा केही भन्यौ?
भाइको युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक र धेरैभन्दा धेरै मन पराइदिनु हुनु भन्दै ह्याप्पी न्यु इयर भन्छु र धन्यवाद।
ओके बाई। ल।